नेपाल सरकारले आफ्नो जनतालाई विभिन्न उद्देश्यको लागि विभिन्न प्रकारको कार्डहरू जस्तै लाइसेन्स, नागरिकताहरू उपलब्ध गराउने गर्दछ। यी कार्डहरूमध्ये कुनै कार्डलाई चाहिँ केही वर्षको अवधिपछि त्यसलाई नवीकरण गराउनु पर्ने हुन्छ भने कुनै कुनै कार्डहरूलाई बारम्बार नवीकरण गराउनु पर्दैन, एकचोटि प्राप्त गरेपछि सधैँको लागि मान्य हुन्छ। आजको यो मेरो भिडियोमा यही विभिन्न कार्डहरू जुन कि नेपाल सरकारले आफ्नो जनतालाई उपलब्ध गराउने गर्दछ, यो सबै कार्डहरूको विस्तृत जानकारी दिने म यहाँ कोसिस गर्दैछु। जसमध्ये केही त तपाईहरुलाई थाहा पनि छ होला हैन, केही थाहा छैन होला। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यदि यो मेरो भिडियो मन पर्यो भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै कमेन्ट लाइक पनि गर्नुहोला।
Knowledge Hub.
अब लागौँ भिडियोको विषयवस्तुतर्फ। नेपाल सरकारले जारी गर्ने सम्पूर्ण कार्डहरूलाई सुरुमा हामी हैन एउटा राष्ट्रिय पहिचानको लागि भनेर भन्न सक्छौँ एउटा वर्ग, त्यसपछि निर्वाचनको लागि भनेर अर्को वर्गमा यसलाई विभाजन गर्न सकिन्छ। त्यसैगरी व्यावसायिक अथवा हैन प्रोफेसनल उद्देश्यको लागि भनेर यसलाई अर्को वर्गमा पनि विभाजन गर्न सकिन्छ। यसैगरी सामाजिक कामको लागि वा सुरक्षासँग सम्बन्धित कामको लागि भनेर यसलाई अर्को भागमा हैन हामी राखेर हेर्न सक्छौँ। र विदेशी प्रयोजनको लागि जस्तै विदेश यात्रा गर्नको लागि र विदेशमा बस्ने नेपालीहरू, पूर्व नेपालीहरू, एनआरएनहरूको लागि पनि यसलाई हामी अर्को वर्गमा राखेर हेर्न सक्छौँ। सबभन्दा सुरुमा कुरा गरौँ राष्ट्रिय पहिचानसँग सम्बन्धित कार्ड, जुन कि यहाँहरूले पनि पक्कै अनुमान गरिसक्नु भएको छ, त्यो हो नागरिकता, सिटिजनसिप कार्ड। नेपाल सरकारले प्रत्येक नेपालमा जन्मिएको तथा नेपालको नागरिकता कानुन अनुसार एउटा सर्टेन उमेर पुरा भइसकेपछि नागरिकता उपलब्ध गराउने गर्दछ, जुन कि निकै पहिलेदेखि हालसम्म यो चलन चल्दै आएको छ। नागरिकतालाई विस्थापित गरेर अर्को कार्ड पनि सरकारले सुरु गरेको छ, जसलाई हामी हैन राष्ट्रिय परिचय पत्रको कार्ड भन्छौँ। अहिलेसम्म नागरिकता पनि छ अनि राष्ट्रिय परिचय पत्रको कार्ड पनि सरकारले वितरण गरिरहेको छ। कुनै कुनै सेवा त राष्ट्रिय परिचय पत्र दाखिल गरेपछि मात्रै पाउने व्यवस्था पनि भइसकेको छ। त्यसैले राष्ट्रिय परिचय पत्र अथवा नागरिकता नेपाल सरकारले आफ्नो नागरिकलाई उपलब्ध गराउने पहिचानसँग सम्बन्धित एउटा महत्त्वपूर्ण के हो त कार्ड हो। मैले यो भने यहाँहरूलाई। यसै गरी अब निर्वाचनमा मतदान गर्नको लागि निर्वाचन आयोगबाट भोटर कार्ड हैन अथवा निर्वाचन मतदाता कार्ड जारी हुन्छ। आफ्नो नेपालको निर्वाचनमा मत हाल्नलाई योग्य भएको नेपालीलाई, जसलाई हामी भोटर आइडी कार्ड भन्न सक्छौँ। अब त्यसै गरी सामाजिक सुरक्षाको लागि हैन सोसल सेक्युरिटी कार्ड पनि नेपाल सरकारले जारी गर्ने गर्छ। जस्तै हैन अब सिनियर सिटिजनको लागि, अपाङ्गताको लागि, विधवाको लागि, विदुरको लागि हैन यिनीहरूको लागि छुट्टा छुट्टै कार्ड समय समयमा सरकारले जारी गर्छ। त्यसलाई हामी के भन्छौँ त सोसल सेक्युरिटी कार्ड भन्छौँ हैन। यो पनि अब सरकारले नै इस्यु गर्छ, यसलाई नवीकरण गर्नु पर्दैन। भोटर आइडी कार्डलाई पनि नवीकरण गर्नु पर्दैन। त्यसै गरी न त राष्ट्रिय परिचय पत्र कार्डलाई नवीकरण गर्नुपर्छ, न त नागरिकतालाई नवीकरण गर्नुपर्छ। यसै गरी अब अर्को कार्ड चाहिँ सरकारले के कुन इस्यु गर्छ भनेर कुरा गर्दाखेरि राष्ट्रिय के भन्छ यो अपाङ्गतासँग सम्बन्धित हैन डिजेबिलिटीसँग सम्बन्धित कुरालाई केन्द्रमा राखेर डिजेबिलिटी कार्ड इस्यु गर्ने गर्छ। यो पनि अब अपाङ्गताको हैन अब थोर धेरको आधारमा सबैभन्दा बढी अपाङ्ग भएकोलाई रातो कार्ड, त्योभन्दा कमको लागि ब्लू कार्ड, त्योभन्दा अझ कमको लागि येलो कार्ड र हैन माइनर अपाङ्ग भएकोलाई व्हाइट कार्ड सरकारले जारी गर्छ। अब अगाडि बढौँ। अझै अर्को कार्ड हो ड्राइभरको लाइसेन्स कार्ड, जसलाई हामी प्रोफेसनलसँग रिलेटेड कुरामा राखेर यसलाई हेर्न सक्छौँ हैन। लाइसेन्स कार्ड नेपाल सरकारले प्रत्येक सवारी साधनको लागि हैन लाइसेन्स लिनुपर्ने प्रावधान गरेको छ। यसमा 2 चक्के, 4 चक्के लगायत अन्य हेभी हैन ट्रकहरू, जेसिबीहरू सबै, इभेन अहिले सिटी चलाउनको लागि पनि सरकारले लाइसेन्स दिने गरेको छ। यो लाइसेन्स कार्ड अर्को एउटा कार्ड हो जुन कि नेपाल सरकारद्वारा आफ्नो जनतालाई वितरण गरिन्छ। लाइसेन्सको नवीकरण चाहिँ अब केही महिना अगाडिसम्म चाहिँ 5 वर्षको अवधि पुरा भएपछि नवीकरण गर्नु पर्थ्यो, तर नेपाल सरकारले नियमलाई संशोधन गरेर अब नवीकरण गर्नुपर्ने अवधिलाई 10 वर्ष पुर्याएको छ। र नवीकरण गर्दाखेरि नवीकरण अवधि सकिएको 3 महिनाभित्रमा नवीकरण गरेमा कुनै जरिवाना तिर्नु पर्दैन र 5 वर्षसम्ममा नवीकरण गराउन सकिन्छ र 5 वर्षसम्ममा पनि लाइसेन्स धारकले नवीकरण नगराएको खण्डमा सरकारले लाइसेन्सलाई खारेज गर्न पनि सक्छ। यसैगरी सरकारले आफ्नो नेपालमा बसोबास गर्ने नेपालीको लागि हैन प्यान कार्ड, कर तिर्नको लागि प्यान कार्ड उपलब्ध गराउने गर्दछ। प्यान कार्ड दुई किसिमको हुन्छ, एउटा प्रोफेसनल यानि कि बिजनेस प्यान कार्ड, एउटा व्यक्तिगत अथवा personal PAN card. Personal card चाहिँ अब व्यक्तिहरू जो कि व्यवसायसँग सम्बन्धित छैन हैन, जस्तै अब कुनै पनि कर्मचारी लगायत अन्य व्यक्तिहरूलाई पर्सनल पान कार्ड उपलब्ध गराउने गर्दछ भने बिजनेससँग रिलेटेड हैन व्यवसायहरूलाई बिजनेस पान कार्ड उपलब्ध गराउँछ। बिजनेस पान कार्डलाई पछि गएर भ्याटमा कन्भर्ट गर्न पनि मिल्छ। यसैगरी नेपाल सरकारले देशमा पत्रकारहरूको लागि हैन नेपालको प्रेस युनियन बाट हैन समन्वय गरेर प्रेस कार्ड पनि उपलब्ध गराउँछ। पत्रकारहरूको पहिचानको लागि, पत्रकारहरूको सुरक्षाको लागि प्रेस कार्ड उपलब्ध गराउँछ। यो अर्को प्रकारको कार्ड हो जुन कि नेपाल सरकारद्वारा जारी हुन्छ आफ्नो जनताको लागि। यसैगरी नेपाल सरकारले आफ्नो सम्पूर्ण कर्मचारी हैन, निजामती कर्मचारी, नेपाल पुलिस, नेपाली सेना, सशस्त्र प्रहरी बल सबैलाई आफ्नो ओहदा अनुसारको कार्ड उपलब्ध गराउने गर्छ। यानि कि सबै सरकारी कर्मचारीहरूलाई पनि नेपाल सरकारले परिचय पत्र उपलब्ध गराउँछ। यसको साथै नेपाल सरकारले पासपोर्ट पनि उपलब्ध गराउँछ। पासपोर्ट है, विदेश यात्रा गर्नको लागि चाहिने एउटा अनुमति पत्र पासपोर्ट। पासपोर्टलाई अहिलेसम्मको हैन नियमअनुसार 10 वर्षमा एकचोटि नवीकरण गर्नुपर्छ। पासपोर्टलाई साधारण हैन यानि कि जेनरल पब्लिकको लागि जुन कि ब्राउन कलरको हुन्छ। अर्को हुन्छ गभर्नमेन्ट अफ इम्प्लोइजको लागि, सरकारी कर्मचारीहरूको लागि जुन कि नेभी ब्लू कलरको हुन्छ। अर्को हुन्छ डिप्लोम्याट्सहरूको लागि जुन कि हैन के हुन्छ त क्रिम्सन अथवा हैन रेड कलरको हुन्छ। र अर्को हुन्छ युएन पिस किपर हैन, अब संयुक्त राष्ट्रसङ्घको हैन पिस किपरको लागि जुन कि के हुन्छ त अरेन्ज कलरको हुन्छ हैन। यानि कि नेपाल सरकारले विभिन्न वर्गको व्यक्तिहरूलाई विभिन्न रङमा आधारित भएर के गराउने गर्छ त पासपोर्ट उपलब्ध गराउने गर्छ। यो एउटा अर्को कार्ड हो जुन कि नेपाल सरकारद्वारा जारी हुन्छ। यसै गरी हैन एनआरएन कार्ड हैन, पहिले पहिले नेपालीहरू जो विदेशमा बस्नुहुन्छ उहाँहरूलाई हैन नेपालमा केही अधिकार प्रदान गरिएको छ। उक्त अधिकार ग्रहण गर्नको लागि एनआरएन कार्ड नेपाल सरकारले उपलब्ध गराउँछ। र अर्को एउटा महत्त्वपूर्ण कार्ड, हामीले बिर्सन नहुने कार्ड के हो भने रिफ्युजी कार्ड। नेपाल सरकारले नेपालमा विभिन्न देशबाट विभिन्न कारणवश शरण लिनको लागि आउने व्यक्तिहरूलाई नियमअनुसार शरणार्थी कार्ड पनि उपलब्ध गराउँछ। यी यति धेरै प्रकारको कार्डहरू नेपाल सरकारले आफ्नो नागरिकलाई हैन विभिन्न उद्देश्यको लागि उपलब्ध गराउँछ। यसमध्ये पासपोर्ट र ड्राइभिङको लाइसेन्स कार्ड चाहिँ नवीकरण गर्नुपर्छ भने अन्य कार्डहरूलाई नवीकरण चाहिँ गर्नु पर्दैन। एकचोटि प्राप्त गरिसकेपछि सोही कार्ड नै सधैँभरिको लागि के हुन्छ त काम लाग्छ। आशा छ यो भिडियोबाट यहाँहरूले केही जानकारी प्राप्त गर्नुभएको छ।
जुन कि यहाँलाई थाहा थिएन। यो भिडियोलाई लाइक गर्न मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। हस्त, धन्यवाद।